दर्शकवृन्द, हामी आज यस्तो ठाउँमा छौँ, पातारासी गाउपालिका वडा नम्बर 3 र चौरका नवयुवा र एकदम साहित्यसँग र एकदम रुचि भएका र हामी उनीसँग कुराकानी गर्न गइरहेका छौँ र हामी उसलाई कसरी साहित्यमा रुचि रह्यो र कसरी तपाईँहरू यस्तो उनीका मुक्तकहरू हामी सुन्ने नै छौँ र त्यो क्रम हामी बढ्दा हुने नै छ र हामी उसलाई स्वागत गर्न चाहन्छु। साथी नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै आरामै। तपाईँको भन्नु?
म पनि एकदम सन्चै नै छौँ र तपाईँका मुक्तकहरू मैले फेसबुकमा देखिरहेको थिएँ होइन।
हजुर हजुर।
फेसबुकमा देख्दाखेरि एकदम राम्रो शब्दहरूमा पनि एकदम बहकिला शब्दहरू थिए र त्यसैको कारणले गर्दा आज हामी भेटेर र प्रत्यक्ष रूपमा र साहित्यसँग जोडिएर हामी कुराकानी गर्नेछौँ। तपाईँले अब यो साहित्यसँग जोडिनु भएको छ र कहिलेबाट तपाईँलाई रुचि भयो र के मैले यस्तो गर्न सक्छौँ भन्ने सोचमा हुनुहुन्छ?
यो म पहिला सबैभन्दा पहिला भनेको त हामी सायरीबाट सुरुवात गऱ्यौँ होइन।
हजुर हजुर हजुर
सायरी सुरुवात गर्दाखेरि सायरी दुई हरफमा बन्छ, त्यसलाई चार चार टुक्का बनाएर राखिन्छ होइन।
हजुर हजुर
त्यस पछाडि बिस्तारै बिस्तारै गर्दै गर्दा मैले सोसियल मिडियाहरूमा हेरेँ, फेसबुक पेजहरूमा हेरेँ, मुक्तकहरू देखिन थालेँ, गजलहरू देखिन थालेँ, कविताहरू देखिन थालेँ होइन।
हजुर हजुर हजुर
त्यसरी अब एक आफूलाई त्यो एउटा भाव भनौँ न होइन, मनको भित्री चाहना हुन्छ।
हजुर
कसैलाई राइडर मनपर्छ, कसैलाई खेल मनपर्छ, कसैलाई अब आफूलाई बोल्ने हुन्छ नि त, त्यो मनपर्छ।
हजुर हजुर हो, आफ्नो आफ्नो रुचि होइन। हजुर
तर मलाई त्यो मन पऱ्यो क्या, एकदमै मन पऱ्यो।
हजुर
अनि बिस्तारै लेख्दै गर्दा लेख्दा लेख्दै बिस्तारै अब थोरै थोरै लेख्दै गर्दा मैले केही मात्रामा लेखेको छु।
हजुर हजुर
अनि अहिले वाचन गर्ने क्रममा पनि छौँ, तपाईँहरूलाई सुनाउला होइन।
हजुर हजुर हो हजुर
त्यसरी गयो भनौँ न है।
हजुर। तपाईँको नामसहित र परिचय दिएर र हामीले मुक्तकहरू वाचन गर्नुपर्ने हुन्छ र तपाईँको परिचय छोटोमा दिनुहोला एकदम।
ए हुन्छ हस्। सर्वप्रथम सबै दर्शक श्रोताहरूलाई नमस्कार, दर्शकवृन्द अनि दर्शक सुन्ने श्रोताहरूलाई पनि नमस्कार।
हजुर हजुर
म हिरा रावत, पातारासी गाउपालिका वडा नम्बर 3 चौराबाट।
हजुर
म अहिले विद्यार्थीकै रूपमा कार्यरत छु।
हजुर
यस भन्दैमा म एउटा मुक्तक वाचन गर्ने क्रममा छु।
हजुर।
पर्खी बस्छु फर्किआऊ भन्ने कहाँ छिन्, पर्खी बस्छु फर्किआऊ भन्ने कहाँ छिन्, उराठ लाग्छ फर्किआऊ भन्ने कहाँ छिन्, पर्खी बस्छु फर्किआऊ भन्ने कहाँ छिन्, उराठ लाग्छ फर्किआऊ भन्ने कहाँ छिन्, सात समुद्र पारीबाट रविवार लेखी पठाएछु।
आहा, वाह वाह वाह, सात समुद्रबाट
सात समुद्र पारीबाट रविवार लेखी पठाएछु, घरजाम गर्छु फर्किआऊ भन्ने कहाँ छिन्, पर्खी बस्छु फर्किआऊ भन्ने कहाँ छिन्।
पठाएकी छु। वाह वाह।
यसै गरी पहिलो मुक्तक भयो। म दोस्रो मुक्तक वाचन गर्ने क्रममा छु।
हजुर
यदि कसैलाई अप्ठ्यारो लाग्छ, नराम्रो लाग्छ भने कृपया कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ है।
हजुर। प्रतिक्रिया दिनुहोला, हामी पनि त्यसको प्रतीक्षामा छौँ र कुनै कुराहरू हामीबाट बिग्रिन सक्छ, त्यो कुराको लागि हामी तपाईँले दिनुभएको सल्लाह सुझावमा हामी अझै सुधार्ने मौका पाउनेछौँ।
यो देश, मेरो देशको अवस्था एकदमै खस्किँदो छ, बिग्रिँदो छ।
हजुर हो
त्यसैको बारेमा केही पोइन्टहरू अलि टच गरेको हुनाले मैले यो मुक्तक लेखेको छु अनि भन्ने क्रममा छु।
हजुर
मुक्तक सुरु गर्न चाहेँ मैले।
हजुर।
भ्रष्टहरूले भ्रष्टाचार गरेर युवा विदेशीका हुन्,
वाह, भ्रष्टहरूले भ्रष्ट गरेर विदेशीका।
भ्रष्टहरूले भ्रष्टाचार गरेर युवा विदेशीका हुन्, खाद्यान्न नुन तेलको जोहो गर्न युवा विदेशीका हुन्, भ्रष्टहरूले भ्रष्टाचार गरेर युवा विदेशीका हुन्, खाद्यान्न नुन तेलको जोहो गर्न युवा विदेशीका हुन्।
वाह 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 वाह।
कुन शब्दले सम्बोधन गरौँ म यो नालायक सरकारलाई,
कुन शब्दले समाधान गरौँ नालायक सब सरकारलाई।
सरकार, कुन शब्दले सम्बोधन गरौँ म यो नालायक सरकारलाई, आफ्नै देशमा गोली खाई युवा विदेशीका हुन्, भ्रष्टहरूले भ्रष्टाचार गरेर युवा विदेशीका हुन्।
वाह वाह वाह
यो दोस्रो मुक्तक भयो।
वाह।
तेस्रो मुक्तक फेरि पुनः यो देशकै बारेमा छ।
हजुर।
हत्या हिंसा काटमार गर्ने सरकार चाहिँदैन,
वाह, हत्या हिंसा गर्ने सरकार चाहिँदैन।
काटमार गर्ने सरकार चाहिँदैन, राज्यको
हजुर
हत्या हिंसा काटमार गर्ने सरकार चाहिँदैन, भ्रष्टहरूले भ्रष्टाचार गर्ने सरकार चाहिँदैन।
वा।
हत्या हिंसा काटमार गर्ने सरकार चाहिँदैन, भ्रष्टहरूले भ्रष्टाचार गर्ने सरकार चाहिँदैन। सोझा जनतालाई लत्याएर के गर्छौ ए नालायकहरू।
सोझा जनतालाई लत्याएर
के गर्छौ हो नालायकहरू। गोली हानी मान्छे मार्ने सरकार चाहिँदैन, भ्रष्टहरूले भ्रष्टाचार गर्ने सरकार चाहिँदैन, हत्या हिंसा काटमार गर्ने सरकार चाहिँदैन। अब म चौथो मुक्तकको क्रममा छु।
हजुर।
यो जुन यो हाम्रो निर्वाचनकै पेरिफेरीमा छ है
अहिले हैन, हामी निर्वाचन फागुन 21 गते आउँदैछ, त्यसकै बारेमा भन्दै हुनुहुन्छ एउटा मुक्तक।
अहिले नै भने मैले, जति सुकै घर गुहार गरे पनि चिन्दै चिन्दैनन्। जति सुकै घर गुहार गरे पनि चिन्दै चिन्दैनन्, बारम्बार भेटघाट गरे पनि चिन्दै चिन्दैनन्। जति सुकै घर गुहार गरे पनि चिन्दै चिन्दैनन्, बारम्बार भेटघाट गरे पनि चिन्दै चिन्दैनन्। चुनावको बेला खुट्टा छोई भोट माग्ने नेताहरू।
चुनावको बेला खुट्टा छोई भोट माग्ने नेताहरू,
अघि पछि नमस्कार गरे पनि चिन्दै जति सुकै घर गुहार गरे पनि
चिन्दैनन्। चिन्दै चिन्दैनन्। वा, कति राम्रो। यो कसरी आउँछ तपाईँलाई यस्तो मुक्तकहरू?
जुन यो फ्याक्ट नै हुन्छ हैन, रियल नै हुन्छन्।
हो, धेरै रियल नै छ नि यो त एकदम। हजुर।
त्यसरी आफू पढ्न बसेको अवस्थामा अथवा कहीँ हिँडिरहेको अवस्थामा यस्ता शब्दहरूको प्रस्फुटन हुन्छ क्या।
हजुर हजुर।
ती शब्दहरूलाई हामीले एकैचोटिमा भन्न सकिँदैन। अन the spot कुनै कुनै हानौँला होइन, कुनै कुनै हान्न सकिन्छ। अब अन the spot हान्न सकिन्छ, तर त्यो कतिपयको कहिलेकाहीँ लय मिल्दैन, कहिलेकाहीँ तिनीहरू नमिल्दाखेरि अलि अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले लेख्दै जाँदा हामीले जुनसुकै कुरा प्रयास गरेपछि हुने कुरा हो।
प्रयास गऱ्यो भने त्यसको सफलता, दुःख गरेको सुख मिल्छ भन्छन्, त्यस्तै नै होइन।
त्यसरी बिस्तारै आज एक शब्द कोर्यो, भोलि एक शब्द कोर्यो, पर्सि एक शब्द कोर्यो, अर्कोचोटि अर्को, त्यसै गर्दै कोर्दै जाने हो भने म मात्रै होइन, तपाईँ पनि भन्न सक्नुहुन्छ यदि चासो देखाउनु भयो भने।
चासो,
त्यही चासोले गर्दा, इच्छा शक्तिले गर्दा नै यी शब्दहरू प्रस्फुटन हुन्छ जस्तो लाग्छ मलाई।
अब कति छन् सुनाउनु पर्ने?
सुनाउनु त छन्, टन्नै छन्।
हजुर।
म एउटा
त्यति हुन्छ भने
म कति मिनट?
8 मिनट 3 सेकेन्ड।
अर्को भिडियोमा
अर्कोमा।